दुर्गा प्रसाई घाइते बाघ हो, मलाई केपी ओलीले घाइते बाघ बनाएको छ है। घाइते बाघ भारी पर्छ, भारी पर्छ। सैनिक हिरासत बसे क्या गणतन्त्रको लागि। यस्तो गरेर गणतन्त्र ल्याइदिएर यिनीहरूलाई प्रधानमन्त्री बनाइयो। आज म आफैलाई लगेर यहाँ लगेर थुने भनेपछि यो गणतन्त्र नफ्याँकी त दुर्गा प्रसाई मा कसम छोड्दै छोड्दैन। अहिले पनि आमा कसम भन्छु, भोलि पनि भन्छु, मेरो जम्मै सम्पत्ति सक्छु, तर म यिनीहरूलाई लखेट्छु लखेट्छु। यस्तो मुद्दा किन लाग्यो मलाई?
प्रयोग गरियो।
अहिले मलाई लगेर थुनेर मेरो मुख बन्द गर्दाखेरि, मेरो मुख बन्द गर्दाखेरि अनि तपाईँहरू स्पष्ट के भन्नुहोस् भने दुर्गा प्रसाई अपराधी होइन हो
होइन।
र मलाई कसरी पक्रियो र कारण के हो? आज आम सडकमा मान्छेहरू दुर्गा प्रसाईकै विषयमा कुरो उठाइरहेछन्। दुर्गा प्रसाईले भनेको कुरा त ठिक रहेछ नि, दुर्गा प्रसाईले गरेको कुरा त ठिक रहेछ नि भने। मेरो बाहिर गाडी छ, मेरो आफ्नो सेक्युरिटी छन्, मेरो आफ्नो घर छ, सबै कुरा त छ मसँग। म किन लडिरहेको छु, किन गएर थुनामा बसेँ भन्दाखेरि म मा कसम युट्युबर साथी हो, तपाईँहरूको भविष्य हेर्दैछु, तपाईँहरूको। मैले यही यथार्थ कुरो भनेको, मैले अर्को कुन गल्ती बोलेँ? बाबा मेरा चेलीबेटी बेचिए, मेरा दाजुभाइ दिदीबहिनी बेचिए, 7000 भन्दा बढी युवा मेरा दाजुभाइ दिदीबहिनीहरू विदेशका जेलमा छन्। मैले आजसम्म कुन नराम्रो कुरा गरेँ? मैले बोले हरेक कुरा पुगेको पुगेन। साइबर ब्युरोले मलाई जुन व्यवहार गर्यो नि, हाम्रो छुट्टिने बेलामा नि, मानौ म कैदी होइन क्या, एउटा महान विचार बोकेको मान्छेलाई हामीले यहाँ रुङ्न पायौँ, त्यही हो सर सलाम भनेर सबैले मलाई फोटो खिचे। सत्यलाई मार्नलाई, सत्यलाई निचर्नलाई, कृष्णलाई मार्नलाई कंसले जेलमा हाले, तर कृष्ण जन्मिँदै गर्दा जेल फुटे, नेल फुटे, कारागार तोडिए, हावा हुन्डरी आयो, भगवान कृष्णको जन्म भयो। भगवान कृष्णको जन्म हुनु भनेको सत्यको जन्म हुनु हो, न्यायको जन्म हुनु हो, अन्यायको लागि लड्ने व्यक्तिको जन्म हुनु। म यिनीहरू जस्तो बाउको क्रिया नगरिकन दौरा सुरुवाल लगाएर प्रधानमन्त्री खान बसेको मान्छे होइन। उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू सबैमा मेरो तर्फबाट नमस्कार छ। आज जुन हामीले पत्रकार सम्मेलन गर्न लागिरहेछौँ, यो विशेष पत्रकार सम्मेलनमा तपाईहरूलाई मैले केही कुराहरू जानकारी पनि गराउनु पर्नेछ र कस्ता कस्ता मान्छेहरूले मलाई सहयोग पनि गरे होइन, र कहाँ कहाँ सहयोग भयो, कहाँ कहाँ असहयोग भयो र मलाई कसरी पक्रियो र कारण के हो। त्यति मात्रै होइन, मेरो अङ्गरक्षक मानलाई पनि लगेर यातना दियो, मेरो अङ्गरक्षकलाई। ल मैले त बोलेँ अरे, मेरो अङ्गरक्षकले के बोलेको थियो, उसलाई पनि यातना दियो। त्यसले गर्दाखेरि तपाईँहरूलाई म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि आज यो बाढी पहिरोको यति कहर छ, देश यस्तो स्थितिमा डुबेको छ, यति स्थिति जर्जर छ, मान्छेहरू बिहान के खाउँ बेलुका के खाउँ, कसरी घर पुगौँ, कसरी आफन्तलाई भेटौँ, आफन्तलाई भेट्न जान पो पाइँदैन कि बाटोमा जाँदा जाँदै गाडी पहिरोले किचेर पुरेर मार्छ कि मान्छे देखियो होइन। हवाईजहाजमा चढौँ, हवाईजहाज झर्छन्, हवाईजहाजको टिकट अहिले यति बेला छोइसक्न छैन। गरिबको जाने कहीँ भएन, गरिबको उपाय कहीँ छैन। म तपाईँलाई अलिकति लान्छु, काठमाडौँ डुब्यो, सोसियल मिडियामा त आयो, तर त्यहाँभित्रको गम्भीर रहस्य, काठमाडौँ डुब्दै गर्दाको गम्भीर कुरा कसैले पनि ल्याएन। कसैले 2 लाख, कसैले 10 लाख, कसैले 50 लाख, कसैले करोड रुपियाँ साप ब्याङ्कबाट धितो राखेर लोन लिएर सामान दोकानमा हालेको थियो। ती दोकान सबै पानीले डुबायो, मर्ने त मरेर गयो, अब बाँच्नेलाई ब्याङ्क र लघुवित्त सहकारीले छोड्दैन। यसको विषयमा सरकार बोल्दैन, यसको विषयमा सरकार बोलेन।